प्रियहरू, जब हामी मानिसलाई हेर्दछौँ भने मानिस धेरै कुराहरूमाथि निर्भर परेको हामी पाउँदछौँ। कोही मानिसहरू धनमाथि निर्भर रहन्छन्, भरोसा राख्छन्, कोही शिक्षाको लागि दौडधुप गरिरहन्छन्, कसैले आफूसँग भएको अनुभवको घमण्ड गर्दछन् र कसैले आफूले चिन्ने ठुला व्यक्तिहरूको सम्बन्धमा पनि म त फलानालाई चिन्छु नि, मेरो सम्बन्ध उसँग छ, म उसलाई जान्छु भनेर घमण्ड गर्दछन्। कति व्यक्तिहरू आफ्नो क्षमतामा घमण्ड गर्दछन्, भर पर्दछन्, आशा राख्दछन्। तर येशू प्रभुले हामी विश्वासीहरूलाई भन्नुहुन्छ कि तिमीहरू म बिना केही पनि गर्न सक्दैनौ। हामी विश्वासीहरू येशू ख्रीष्टमा हुनुपर्छ भनेर प्रभु येशूले बताउनुहुन्छ। त्यसकारण येशू प्रभुले आफूलाई म को हुँ भन्ने कुरा बताउनु भयो। उहाँलाई तपाईँ यो भइदिनुहोस्, यो हुनुहोस् भनेर कसैले भनेन, तर प्रभुको वचनको सत्यतामा हामी यी कुराहरू पाउँदछौँ। आज हामी सातौँ महान प्रभुको भनाइलाई हामी हेर्दैछौँ, जहाँनिर येशू प्रभु आफैले घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, म जीवनको रोटी हुँ, म गोठालो हुँ, म त्यो बाटो, सत्य र जीवन हुँ, म त्यो जीवनको ढोका हुँ भनेर येशू प्रभुले आफूले आफूलाई त्यो ईश्वरत्व घोषणा गर्नुभयो, अथवा म नै हुँ, म बाहेक अरू कोही पनि छैन भनेर येशू प्रभुले भन्नुभयो। त्यसैले आज हामी येशू प्रभुको अन्तिम महान भनाइ अथवा सातौँ भनाइमध्ये हामी अन्तिम भनाइ आज हेर्न जाँदैछौँ, जहाँनिर प्रभु येशू ख्रीष्टले आफूलाई म नै साँचो दाखको बोट हुँ भनेर भन्नुभएको छ। अनि जसरी हाँगा दाखको बोटमा नरहेसम्म न त जीवित रहन सक्छ, न त फल फलाउन सक्छ, त्यसरी नै हामी पनि जब यदि हामी ख्रीष्टमा नरहेसम्म न त हामी आत्मिक रूपमा बाँच्न सक्छौँ, न त हामी फल फलाउन सक्छौँ। त्यसैले येशूमा रहनु, उहाँमा जोडिरहनु, उहाँमा भइरहनुको महत्त्वलाई प्रभु येशूले आजको खण्डबाट हामीलाई बताउँदै हुनुहुन्छ। उहाँले दुईवटा ती महान वास्तविकताहरूलाई प्रस्तुत गर्नुहुन्छ, जुन सत्यताद्वारा हामी उहाँमा रहिरहन र उहाँ त्यो साँचो दाखको बोट हुनुहुन्छ भनेर उहाँमा भरोसा राख्न, भर पर्न र उहाँमाथि जोडिरहनलाई हामीलाई सहायता अनि उत्साह पनि मिल्दछ प्रियहरू। त्यसैले आउनुहोस्, हामी आजको वचन खण्डतर्फ हामी जानेछौँ। हामी येशूको सातौँ महान बाणीलाई आज हामी सिद्ध्याउँदैछौँ, जहाँनिर हामी यूहन्ना 15 अध्याय तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबल, पवित्र धर्मशास्त्र। तपाईँले यूहन्ना सुसमाचारको पुस्तक यूहन्ना 15 अध्याय पल्टाउनु हुन म अनुरोध गर्न चाहन्छु, जहाँनिर हामी यूहन्ना 15 अध्यायको हामी 1 देखि लिएर 6 पद आजको वचन खण्ड रहेको छ। आउनुहोस्, हामी पहिले यसलाई पाठ गरौँ अनि हामी यहाँनिर भएका केही सत्यताहरूलाई हेर्दै अनि हाम्रो आत्मिक जीवनलाई पनि हामी निहाल्नेछौँ। आउनुहोस्, हामी यस समयलाई पढ्नेछौँ। सुसमाचारको पुस्तक यूहन्ना 15 अध्यायको 1 पद यसरी सुरु हुन्छ। यहाँनिर येशूको भनाइबाट सुरु हुन्छ। उहाँ भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनेर उहाँले छिउल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। 4 पद महत्त्वपूर्ण छ। येशू प्रभुले भन्नुहुन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। 5 पदमा फेरि माथि एक पदकै दाबी प्रभुले दोहोऱ्याउनुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। अझै प्रष्टसँग हेर्नुहोस् त, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। 6 पद एकदम चेतावनीको साथ हेर्नुहोस् त, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फाल्छन् र ती जलिहाल्छन्। आमेन। यो आजको प्रभुको वचन, आजको खण्ड रहेको छ। यहाँनिर येशू प्रभुले म को हुँ भन्ने कुरा दाबी गर्नुभएको छ। यहाँनिर येशू प्रभुले म नै त्यो साँचो दाखको बोट हुँ। उहाँले आफूले आफूलाई दाबी गर्दै हुनुहुन्छ।
उहाँले ती चेलाहरूसँग उहाँ कोठामा हुनुहुन्छ। अबको केही समयपछि उहाँ कलवरीको क्रुस, गेत्सेमेनीको बगैँचा भएर उहाँ जाँदै हुनुहुन्छ र यहाँनिर उहाँले चेलाहरूको त्यो अँध्यारो अवस्थामा, किनकि यहूदा इस्करियोत येशू प्रभुलाई पक्राउ पार्नलाई निस्किसकेको छ अनि पत्रुसले पनि अबको केही समयपछि 3 पल्टक येशू प्रभुलाई त्याग्नलाई तयारी भएको छ, किनकि उसले त्याग्नेछ, ऊ आफूमाथि भरोसा राखेको छ। र त्यस्तो अवस्थामा चेलाहरू अन्यलमा, त्यो अँध्यारोमा, त्यो कष्टमा, त्यो फिक्रीमा भएको बेला येशू प्रभुले म को हुँ, मलाई हेर, म को हुँ भनेर उहाँले त्यो बताउनुहुन्छ। त्योभन्दा अगाडि उहाँले त्यो पवित्र आत्माको प्रतिज्ञा गर्नुहुन्छ, म जानेछु, म जानुमा नै बेस छ, किनकि म तिमीहरूको निम्ति, म तिमीहरूलाई त्यो पवित्र आत्मा पठाइदिनेछु। म गइनँ भने पवित्र आत्मा आउनुहुन्न, म पवित्र आत्मालाई पठाइदिनेछु जसले तिमीहरूलाई यी सबै कुराहरू बताइदिनुहुनेछ। अथवा पवित्र आत्माको प्रतिज्ञा उहाँले गर्नुहुन्छ अनि उहाँले यो भनिसकेपछि फेरि पवित्र आत्माको कार्यको बारेमा उहाँले बताउनुहुन्छ। यहाँनिर येशू प्रभुले चेलाहरूलाई उहाँमा रहिरहन, येशू प्रभुमा रहिरहनलाई आह्वान गर्नुहुन्छ। हेर्नुहोस् त, 4 पदमा हामी यही पाउँदछौँ, ममा रहो र म तिमीहरूमा रहन्छु। यहाँनिर येशू प्रभुले चेलाहरूलाई उहाँमा रहनलाई बताउनु भएको छ। त्यसैले आजको वचनको मूल सार र मुख्य विषय पनि यही रहनेछ, 1 र 4 पद अनुसार, कि येशूमा सधैँ रहनुहोस्। किन रहने? किनकि उहाँ नै साँचो दाखको बोट हुनुहुन्छ। येशूमा रहिरहनुहोस्। तपाईँ र म पनि चेला झैँ र प्रभुले दिएको यो आज्ञालाई पछ्याउँदै हामी येशूमा रहिरहनुपर्छ। प्रियहरू, किन रहने? के छ त्यो आधार? के छ प्रमाण? के कुराले हामीलाई उहाँमा रहिरहनलाई उत्साह दिन्छ अथवा हामीलाई उहाँमा रहिरहनलाई त्यो प्रमाण दिन्छ त? के कुरा हामी पाउँदछौँ? किनकि उहाँ नै त्यो साँचो दाखको बोट हुनुहुन्छ। त्यसैले हामी येशूमा रहिरहनुपर्छ। हामी येशूमा रहिरहनलाई यहाँनिर येशू प्रभुले दुईवटा वास्तविकताहरू बताउनुहुन्छ, दुईवटा ती आत्मिक जीवनका वास्तविकताहरू जसले हामीलाई येशूमा रहिरहनलाई एउटा कुरा उत्साह दिन्छ, एउटा कुरा त्यो वास्तविकता प्रकट गरिदिन्छ, अर्को कुरा चेतावनी दिन्छ यदि हामी त्यसमा रहेनौँ भने। त्यसैले हामीले यो खण्डबाट हामी दुईवटा हाम्रो आत्मिक जीवनका वास्तविकताहरू हेर्नेछौँ, दुईवटा रियालिटी, दुईवटा साँचो कुराहरू जसले हामीलाई येशूमा रहिरहनलाई उत्साह दिन्छ अथवा येशूमा रहिरहने बनाउँछ अथवा येशूमा जोडिरहने बनाउँछ। प्रियहरू, पहिलो कुरा हामी ख्रीष्टमा रहँदा प्राप्त हुने हामी आशिषहरूलाई हेर्नेछौँ। हामी किन ख्रीष्टमा जोडिनुपर्छ त? हामी किन ख्रीष्टमा रहिरहनुपर्छ त? उहाँ साँचो दाखको बोट हुनुहुन्छ। त्यसैले हामी उहाँमा रहिरहनुपर्छ र हामी उहाँमा रह्यौँ भने हामीले ती आशिषहरू, ती आत्मिक आशिषहरू हामी पाउनेछौँ। तर यदि हामी रहेनौँ, हामीले इन्कार गऱ्यौँ, हामीले रहनलाई इन्कार गऱ्यौँ भनेपछि फेरि हामीले भोग्नुपर्ने परिणामको बारेमा पनि 6 पदमा बताएको छ प्रियहरू। त्यसैले आउनुहोस् हामी यो खण्डलाई अझै केही शब्दहरूलाई निहाल्दै हामी हेर्नेछौँ। यहाँनिर येशू प्रभुले पद 1 मा बताउँदै हुनुहुन्छ, म दाखको बोट हुँ मात्रै नभनेर उहाँले अगाडि भन्नुहुन्छ, म साँचो दाखको बोट हुँ। यहाँनिर यो सुसमाचारको पुस्तक लेखक यूहन्नाले यहाँनिर बताउँदैछन् र येशू प्रभुले भन्नुभएको बानीलाई उनले यहाँनिर प्रस्तुत गर्दैछन्। किनकि यहाँनिर येशू प्रभुले उनीहरूलाई एउटा रूपकद्वारा अथवा एउटा चित्रणद्वारा आफ्ना चेलाहरूलाई बताउँदै हुनुहुन्छ। उहाँले आफूलाई त्यो दाखको बोटको रूपमा दाँच्नुहुन्छ, आफूलाई त्यो दाखको बोटसँग उहाँले तुलना गर्नुहुन्छ, जसरी चेलाहरू त्यसमा परिचित थिए। यो दाखको बोट तपाईँ र मैले देखेको अङ्गुरको रुखभन्दा अलिक फरक हो प्रियहरू। अङ्गुरको रुख, अङ्गुर हामी फललाई भन्दछौँ, अनि यो दाखको बोट भनेको त्यो जमिनदेखि त्यो फलसम्म जोड्ने, जसलाई चाहिँ हामी रुख भनौँ होइन, जसलाई हामी डाँट भनौँ। अब यहाँनिर त यहाँ लहरा बेलाहरू जाँदछन्, त्यति ठुलो हामी यो दाखको बोटहरू पाउँदैनौँ। तर उति बेलाको समयमा हामीले हेऱ्यौँ भने चेलाहरूको पालामा येशू आजभन्दा 2000 वर्ष अगाडि येशूले बताउँदै गर्दा मोटो मोटो धेरै यो दाखको बोटहरू हुने गर्दथ्यो। अनि त्यो बोट जहाँनिर यो दाखको बोट भनिएको छ, अनि त्यो दाखको बोटले अनि अङ्गुरहरू फलाउने गर्दथ्यो। अङ्गुर फल हुन्, तर बोट त्यो हाँगा भन्दा पनि त्यो रुख जहाँनिर जमिनदेखि फलसम्म जो जोड्ने कुरा हो त्यसलाई चाहिँ दाखको बोट भनेर येशू प्रभुले बताउनु भएको छ। जहाँनिर मानिसहरूले प्रभुको बारेमा अथवा येशू प्रभुको बारेमा त्यो सत्यतालाई यी रूपकद्वारा, यी चित्रात्मक तरिकाले बुझ्न सकुन्, जान्न सकुन् कि कस्तो छ प्रभु येशू र चेलाहरूको सम्बन्ध, अथवा अर्को शब्दमा भन्यो भने विश्वासी र प्रभु येशू ख्रीष्टको सम्बन्धलाई अझै घनिष्ठ बनाउनलाई हामी बाइबलमा अरू धेरै पनि यस्ता सम्बन्धात्मक खण्डहरू पाउँदछौँ जहाँनिर येशू प्रभुले, जहाँनिर परमेश्वर पिताले हामीलाई छोराहरू भन्नुभएको छ, सन्तान बनाउनु भएको छ, उहाँ बुवा हुनुभएको छ। हामी भजन सङ्ग्रह 23 पाउँदछौँ, परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ अनि हामीलाई भेडा बनाउनु भएको छ। हामी एफिसीको पत्रमा हेऱ्यौँ भनेपछि त्यहाँनिर प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ अनि हामी विश्वासीहरूलाई उहाँले शरीर बनाउनु भएको छ। प्रकाशको पुस्तकमा हेऱ्यौँ भने येशू ख्रीष्ट दुलहा हुनुहुन्छ र मण्डलीलाई दुलहीको जस्तो त्यो घनिष्ठ सम्बन्धतिर उहाँले जोड्नुहुन्छ। यी विभिन्न चित्रणद्वारा, यी विभिन्न कुराहरूद्वारा अथवा यी रूपकद्वारा प्रभु येशू ख्रीष्टले विश्वासी र उहाँको सम्बन्धलाई अथवा चेलाहरू र येशू ख्रीष्टको सम्बन्ध कस्तो थियो अथवा के हुनुपर्छ भनेर बताउनलाई उहाँले बताउनु भएको छ प्रियहरू। किनकि त्यो उद्धार र मुक्ति आत्मिक जीवनको स्रोत र केन्द्र ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ बाहेक अन्त छैन स्रोत, अन्त छैन केन्द्र भन्ने कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो स्रोत आत्मिक जीवन, उद्धार र मुक्तिको त्यो अनन्त जीवनको स्रोत ख्रीष्ट हुनुहुन्छ। यहाँनिर येशू प्रभुले म नै त्यो दाखको बोट हुँ भनेर, म नै त्यो व्यक्ति हुँ जहाँनिरबाट उद्धार, मुक्ति, आत्मिक जीवन आउँदछ र साथै फलहरू पनि आउँदछन् भनेर प्रभुले भन्नुभएको छ। उहाँ बाहेक अर्को कुनै वास्तविकता छैन अथवा उहाँ बाहेक अन्त कुनै आत्मिक जीवनको स्रोत छैन प्रियहरू। यदि तपाईँको घरमा आउने जुन पानी छ त्यो पानीको मुख्य पाइप नै यदि काटियो भनेपछि घरमा जति राम्रा धारा भए पनि, जति धेरै धारा भए पनि, जति ठुलो तपाईँको टङ्की भए पनि त्यहाँनिर पानी आउँदैन, किनकि स्रोत नै काटिएको छ। जहाँनिर पानी आउनुपर्ने हो तपाईँको टङ्कीमा, तपाईँको घरमा, तपाईँको धारामा आउनुपर्ने त्यो पाइप नै काटिएको छ भने त्यसले पानी आउँदैन। त्यसरी नै प्रियहरू, हामी जतिसुकै जस्तोसुकै, हामी जति शिक्षित, जति धार्मिक, जति देखावटीपना अथवा जति ज्ञानी बुद्धिमानी भए पनि यदि हामी ख्रीष्टसँग छैनौँ भने अथवा हामी ख्रीष्टसँग जोडिएका छैनौँ भने हामी त्यो आत्मिक जीवन हामीमा हुँदैन प्रियहरू। हामी त्यो आत्मिक जीवनमा रहन सक्दैनौँ। त्यसकारण येशू प्रभुले म हुँ, यहाँनिर चेलाहरूलाई को ध्यान उहाँले खिचिराख्नु भएको छ, मलाई हेर, म त्यो साँचो दाखको बोट हुँ, म नै हुँ भनेर उहाँले बताउँदै हुनुहुन्छ प्रियहरू। र उहाँले आफू मात्रै नभएर उहाँले पितासँगको सम्बन्धलाई पनि जोड्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर हामी त्यही कुरा पाउँदछौँ। र मेरा पिता किसान हुनुहुन्छ। अब हामी तपाईँ र म सबैजना, सायद अहिलेको दुई चारजना नानीहरू बाहेक हामी सबै खेती किसान गरेर आएका हौँ। हामीलाई थाहा छ खेती किसानमा के गर्नुपर्छ। किसानले के गर्छ? उसले बाली रोप्छ, बिउ रोप्छ, उसले पानी राख्छ, उसले गोडमेल गर्छ, स्याहार सुसार गर्छ, काँटछाँट गर्छ, छिमोल्छ, ताकि रोपेको कुनै फल होस् अथवा कुनै बाली होस् त्यो राम्रोसँग होस् भनेर। त्यसरी नै परमेश्वर पिता पनि यहाँनिर त्यो किसान, यहाँनिर प्रभु येशू ख्रीष्टले मेरा पिता चाहिँ किसान हुनुहुन्छ, म दाखको बोट हुँ अनि मेरा पिता किसान हुनुहुन्छ भनेर उहाँले बताउनुहुन्छ। किनकि परमेश्वर पिता नै हाम्रो आत्मिक जीवनको त्यो किसानले जस्तो गर्ने कार्य उहाँले गर्नुहुन्छ प्रियहरू। उहाँले त्यो विश्वासीहरूको जीवन अथवा उहाँ जुन येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ र ती फल फल्ने अथवा ती फल फलाउने विश्वासीहरूको जीवनमा उहाँले कार्य गर्नुहुन्छ। उहाँले तिनीहरूको हेरचाह गर्नुहुन्छ। उहाँले तिनलाई आफ्नो सन्तान जसरी प्रेमपूर्वक उहाँले हेरचाह र वास्ता गर्नुहुन्छ ताकि विश्वासीहरूले फल फलाउन सकुन्। सोचौँ त, एउटा कुनै किसान छ तर उसले लगाएको बाली अथवा बोट कुनै बिरुवाको हेरचाह नै गरेन भने त्यहाँनिर फलको आशा हुँदैन, किनकि त्यो बोट कमजोर हुन्छ, त्यो रुख र फलले फल फलाउन सक्दैन। त्यहाँनिर किसानको मेहनत चाहिन्छ, हेरचाह गर्नुपर्ने हुन्छ, त्यसलाई काटछाँट गर्नुपर्ने हुन्छ, मल राख्नुपर्ने हुन्छ, पानी दिनुपर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ र यदि किराहरू लाग्यो भने त्यसलाई औषधिहरू राखेर कसरी हुन्छ त्यो रुखलाई, त्यो बोटलाई हामी स्वस्थ बनाउनेतिर हामी लाग्दछौँ।
त्यसरी नै प्रियहरू, परमेश्वर पिताले पनि हाम्रो जीवनमा कार्य गर्नुहुन्छ ताकि हामी उहाँका पुत्र येशू ख्रीष्ट जस्तै बन्दै जान सकौँ। किनकि हामी यदि ख्रीष्टमा जोडिएका छौँ, त्यो आत्मिक त्यो जीवन जहाँनिर त्यो दाखको बोटसँग जोडिएका व्यक्तिलाई चाहिँ उहाँले आफ्नो पुत्र समान बनाउनमा उहाँले कार्य गर्नुहुन्छ ताकि हामी ती धेरै आत्मिक फलहरू फलाउन सकौँ र परमेश्वरको महिमाको निम्ति ती फलहरू उपयोग हुन सकोस् भनेर। परमेश्वर पिताले हाम्रो आत्मिक जीवनको हेरचाह गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, आफ्नो अनुग्रह र कृपामा डोर्याउनुहुन्छ। कारण उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँले हामीलाई त्यत्तिकै छोड्नुहुन्न। उहाँले प्रेमपूर्वक हाम्रो स्याहार गर्नुहुन्छ र धेरै फल फलाउने गरी आफ्नो पुत्रमा उहाँले जोड्नुहुन्छ अनि फल फलाउने उहाँले बनाउनुहुन्छ प्रिय। र उहाँले कहिलेकाहीँ सुधार पनि गर्नुहुन्छ ताकि हामी फल फलाउन सकौँ भनेर। त्यसैले यहाँनिर येशू प्रभुले पद 1 गरेको दाबी र जहाँनिर परमेश्वर पिता जसरी किसानको रूपमा यहाँनिर गर्नुभएको कार्यलाई हामी यहाँनिर देख्दछौँ प्रियहरू। कारण उहाँ त्यो येशू ख्रीष्ट त्यो साँचो दाखको बोट हुनुहुन्छ र पिताले मानिस अथवा विश्वासी उहाँमा जोडिने, उहाँमा हामी 5 पदमा पाउँदछौँ, त्यो दाखको बोटका हाँगाहरूलाई उहाँले सम्हाल्नुहुन्छ, आफ्नो कृपा र अनुग्रहमा डोर्याउनुहुन्छ। उहाँले तिनीहरूलाई त्यो स्याहार सुसार र त्यो सत्यतामा त्यो फलदायी बनाउनलाई कार्य गर्नुहुन्छ भन्ने कुरा हामी बताउँछौँ, हामी बताएको हामी पाउँदछौँ प्रियहरू। त्यसैले हामी ख्रीष्टमा रहिरहनु पर्दछ, हामी ख्रीष्टमा रहनुपर्छ। उहाँमा रहेमा मात्र हामी ती आत्मिक फलहरू फलाउन सक्छौँ अथवा हामी बढ्न सक्छौँ। त्यसैले हामी पहिलो आशिषलाई हामी हेर्न जाँदैछौँ कि उहाँमा रहेमा मात्र हामी फल फलाउन सक्दछौँ। त्यो पहिलो आशिष यो हो कि परमेश्वरले आफ्ना सन्तानलाई अझै फलदायी बनाउनुहुन्छ। यदि हामी त्यो ख्रीष्टमा रह्यौँ भने ख्रीष्टमा भएको कारण परमेश्वरले हामीलाई आफ्ना सन्तानलाई झैँ त्यो फलदायी बनाउनुहुन्छ, जुन कुरा हामी पद 2 पाउँदछौँ। हामी पहिलो आशिष हेर्नेछौँ, उहाँसँग रहनु, उहाँसँग जोडिनु। जो दाखको बोट हुनुहुन्छ, हामी किन उहाँसँग जोडिने? किनकि उहाँले हामीलाई ती आत्मिक आशिषतिर डोर्याउनुहुन्छ। अनि त्यो पहिलो आशिष हो, उहाँले आफ्ना सन्तानलाई, उहाँ परमेश्वरले आफ्ना सन्तानलाई अझै आत्मिकी फलदायी बनाउनुहुन्छ अथवा उहाँले ती फलदायी बनाउनलाई यी कार्यहरू उहाँले गर्नुहुन्छ। पहिलो आत्मिकी आशिष हामी पाउँदछौँ प्रियहरू। हेर्नुहोस् त, पद 2 यही बताएको छ, मामा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ। यहाँनिर पहिला उहाँमा हुने भन्ने शब्द हामी देख्दछौँ, जसले चाहिँ ख्रीष्टमा हुने अथवा प्रभु येशूमा भएको छु भन्ने उहाँमा हुने व्यक्तिको बारेमा यहाँनिर बताएको छ। यहाँनिर परमेश्वर पिताले गर्ने कार्यलाई पनि यो पदमा अझै प्रष्ट पारेको छ। उहाँले के गर्नुहुन्छ हेर्नुहोस् त, उहाँमा हुने, येशूमा हुने व्यक्ति जसले फल फलाउँदैन, उहाँले भनेको पिताले फेरि त्यसलाई, कसलाई, जसले उहाँमा छु भनेर भन्छ त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनेर उहाँले छिवल्नुहुन्छ। यहाँनिर छाँट्नु र छिवल्नु दुईवटा शब्द र दुईवटा फरक व्यक्तिहरूको लागि प्रयोग गरिएको हामी पाउँदछौँ। यहाँनिर त्यो परमेश्वरको उद्देश्यलाई हामी यो पद 2 देख्दछौँ। उहाँले त्यो के भन्छ, काट्नु र यसलाई छाँट्नु र छिवल्नुको उद्देश्यलाई हामी पाउँदछौँ। किनकि परमेश्वरले विश्वासीहरूलाई केवल बचाउनु मात्र हुँदैन, तर उहाँले त्यो फल फलोस्, फलदायी बनाउनुहुन्छ प्रियहरू। यहाँनिर जसले फल फलाउँदैन, यहाँनिर फलको कुरा गरिएको छ। अनि त्यो फल भनेको फेरि हामी त्यो ख्रीष्टमा रहेर, ख्रीष्ट जो हाम्रो जीवनको स्रोत र केन्द्र हुनुहुन्छ, उहाँका फलहरू हामी आफैले उत्पादन गर्ने फल होइन, उहाँका फलहरू धार्मिकता, भलाइ, पवित्रता, सत्यता, न्याय, यी फलहरू जुन येशू ख्रीष्टमा छन्, ती फलहरू हाम्रो जीवनमा जसरी पवित्र जीवन, प्रेम, आज्ञाकारिता, धार्मिकता, पवित्र आत्माका यी फलहरूमा हामीलाई बढ्नलाई बताएको हामी पाउँदछौँ प्रियहरू। पुरानो करारमा परमेश्वरले इजरायलीहरूबाट यही धार्मिकता र पवित्रता उहाँले चाहनु भएको थियो, उहाँले आज्ञाकारिता चाहनु भएको थियो, तर इजरायलीहरूले असल फल फलाएनन्। त्यसैले येशूले भन्दै हुनुहुन्छ, ममा जो रहन्छ उसले चाहिँ फलाउनै पर्छ, ऊ फल फलाउँछ भनेर बताएको छ। यहाँनिर ती दुई किसिमका हाँगाको बारेमा बताएको हामी पाउँदछौँ। एउटा पहिलो फल नफलाउने हाँगा अनि दोस्रो चाहिँ फलाउने हाँगा। जहाँनिर फल नफलाउने हाँगालाई चाहिँ जो काटिन्छ, जो बाहिरी रूपमा चेला जस्तो देखिन्छ, तर भित्री रूपमा अथवा भित्रदेखि ऊ ख्रीष्टमा नभएको जनाउँछ प्रियहरू।
नभएको उसले प्रमाण दिन्छ, किनकि उसले फल फलाउँदैन। अनि यसको प्रष्ट उदाहरण प्रभु येशू ख्रीष्टका चेलाहरूमध्ये एकजना चेला जसले प्रभु येशू ख्रीष्टलाई चाँदीका 30 सिक्कामा पक्राइदियो, यहूदा इस्करियोतको बारेमा हामी हेर्दछौँ। जुन व्यक्तिले फल फलाएन, येशूसँग हिँड्यो, येशूसँग सेवकाई गर्यो, येशूले गरेका अचम्मका कार्यहरू देख्यो, 3 वर्षसम्म येशूको पछाडि हिँड्यो, तर उसले आफ्नो जीवनमा येशूमा रहेर फल फलाएन। ऊ काटियो, ऊ फालियो, ऊ नष्ट भयो। अनि यहाँनिर अर्को दोस्रो फल फलाउने व्यक्ति छ फेरि, जसलाई चाहिँ उहाँले छिवल्नुहुन्छ भन्ने कुरा बताएको हामी पाउँदछौँ। किन छिवल्नुहुन्छ? किनकि उसले हेर्नुहोस् त, हामी पाउँदछौँ फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनेर जसले फलाइराखेको छ र त्यसलाई अझै बढी फलाउनको लागि, झन् बढी फलाउनको लागि उहाँले छिवल्नुहुन्छ भन्ने कुरा बताएको छ। यी व्यक्तिहरू जुन त्यो फल फलाउने व्यक्तिहरू चाहिँ विश्वासी हुन् होइन। 5 पदमा हामी पाउँदछौँ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यहाँनिर बताएको छ, यदि कोही ममा रह्यो भने म त्यसमा रहन्छु र त्यसले धेरै फल फलाउँछ। कसले फलाउँछ? येशूमा रहने व्यक्ति, जो येशूसँग जोडिएको छ, येशूमा भएको व्यक्तिले मात्रै त्यो फल फलाउन सक्दछ। त्यसैले विश्वासीहरू येशूमा रहनु, जुन जीवनको स्रोत र केन्द्र हुनुहुन्छ, उहाँमा रहनुपर्छ प्रियहरू। तर धेरै मानिसहरू ख्रीष्टमा रहँदैनन्, त्यसकारण उनीहरूमा ख्रीष्टको कुनै पनि फल नभएको हामी पाउँदछौँ। उनीहरू केवल सभामा हुन्छन्, विश्वासीहरूको बीचमा चाहिँ हुन्छन्, चर्चको भवनमा हुन्छन्, तर ख्रीष्टमा हुँदैनन् र उनीमा कुनै फल देखिँदैन प्रियहरू। उनीहरू येशूका चेलाभन्दा, येशूका विश्वासीभन्दा बाहिर छन्, किनकि उनीहरूको हृदय ख्रीष्टसँग जोडिएको हुँदैन र उनीहरू फल फलाउँदैनन् प्रियहरू। त्यसकारण अब नामको मात्रै विश्वासीले उद्धार पाउँदैन, अनन्त जीवन पाउँदैन। साँचो विश्वासको प्रमाण यो हो कि उसले आत्मिक फलहरू फलाउँछ। त्यसकारण केवल त्यो क्रिस्चियन नामले म येशूको चेला हुँ भन्ने प्रमाण दिँदैन। जब हामी येशूलाई साँचो हृदयले पछ्याउँछौँ तब मात्रै हामी पाउँदछौँ, किनकि साँचो गरी उहाँमा भएको चेलाले चाहिँ फल फलाउँछ। येशू प्रभुले त्यही कुरा मत्ती 7 अध्यायमा भन्नुभयो, ममा रहनेले फल फलाउँछ। दुई किसिमका फलको बारेमा कुरा गर्नुभयो, फलद्वारा नै तिमी चिन्नेछौ भनेर उहाँले भन्नुभयो प्रियहरू। त्यसैले यहाँनिर फल फलाउने व्यक्तिलाई पनि परमेश्वर पिताले छिमोल्नुहुन्छ। हेर्नुहोस् त, उहाँनिर यो छिमोल्नुहुन्छ, छाँट्नुहुन्छ, अथवा उहाँले किन गर्नुहुन्छ? ताकि उसले धेरै फल फलाओस् भनेर। अनि यो छाँट्नु भनेको, यहाँ छिमोल्नु भनेको चाहिँ उसलाई अझै फल फलाउनु, त्यो आत्मिकी फलहरू, धार्मिकता, पवित्रता, त्यो सत्यता, त्यो ख्रीष्टमा आज्ञाकारिता रहनको लागि उहाँले अनुशासन दिनुहुन्छ। यहाँ छिवल्नु भनेको अनुशासन गर्नु हो, शुद्ध पार्नु हो। कष्ट, सतावट र समस्याहरूको बिचमा पनि उसलाई झन् त्यो फल फलाउनको लागि आफूतिर डोर्याउनु हो। किसानले फल फलाउने मिन्स फल नफलाउने हाँगा मात्रै काट्दैन, तर फल फलाउने जहाँनिर जुन धेरै फलहरू फलाउन सक्ने हाँगालाई बाधा दिने अलिअलि फल फल्ने ती हाँगाहरूलाई पनि उसले काटिदिन्छ, ताकि यी अनावश्यक हाँगाहरूले रुखको पोषण लिएर, त्यो शक्ति लिएर फलाउनेलाई बाधा नदियोस् भनेर त्यो हटाइन्छ। अनि जसले गर्दा फल फलाउने जुन हाँगा छ उसले धेरै फल फलाउँछ। हाम्रो घरमा केही समय अगाडि, अहिले त छैन, अहिले त रुख मात्रै छन्, पहिले सुन्तला हुने गर्दथ्यो, जहाँनिर मेरो बाबाले हरेक वर्ष काट्नुहुन्थ्यो। त्यहाँनिर रुख के भन्छ फल्ने हाँगाका पनि ठेलामा त्यो बिचमा भएका हाँगाहरूलाई काटिदिनुहुन्थ्यो, ताकि जुन राम्रो हाँगा छ, जसले जुन त्यो फल्ने हाँगा पनि काटेर अरू जुन राम्रो फल्ने हाँगा छ त्यसले त्यो हालेको खाद मलहरूको पोषण पाउन सकोस् भनेर। त्यसरी नै प्रभुले पनि हामीलाई छाँट्नुहुन्छ प्रियहरू, हामीलाई आफ्नो सन्तानको रूपमा अथवा आफ्नो पुत्रको रूपमा निर्माण गर्नको लागि उहाँले हाम्रो जीवनलाई छिवल्नुहुन्छ, छाँट्नुहुन्छ, ताकि हामी उहाँको सन्तान भएर उहाँका पुत्रमा हामी निर्माण हुन सकौँ। हामीलाई घमण्डमा उहाँले छिवल्नुहुन्छ, सांसारिक मोहबाट उहाँले अलग बनाउनलाई छिवल्नुहुन्छ, काट्नुहुन्छ। पाप, अलस्याय र आत्मिक जीवनमा ती बाधा दिने कुराहरूलाई उहाँले हटाइदिनुहुन्छ। यो दुःखदायी कुरा हो, यसले दुःख दिन्छ, तर यसको परिणाम चाहिँ फेरि असल हुन्छ प्रियहरू। त्यही कुरा यहाँनिर त्यो फल फलाउने, कस्तो फल? धेरै बढी फल फलाउनु। आज हामी 5 पदमा पाउँदछौँ कि धेरै फल फलाउन सक भनेर परमेश्वरले यी कुराहरू गर्नुहुन्छ प्रियहरू। उहाँले विश्वासी जीवनलाई पनि उहाँले आफ्नो वचनद्वारा उहाँले काट्नुहुन्छ अथवा छाँट्नुहुन्छ। उहाँले वचनको कैँची उहाँले चलाउनुहुन्छ प्रियहरू। हाम्रो दुःख, हाम्रो परीक्षा, हाम्रो कष्टमा परमेश्वरले त्यो कैँची, उहाँको वचन चलाउनुहुन्छ। अनि जसले हाम्रो परिस्थिति र अवस्थामा ख्रीष्ट को हुनुहुन्छ र उहाँले के गर्नुभयो भनेर हाम्रो हृदयलाई नम्र बनाउँछ र उहाँप्रति फर्किनलाई अथवा वचनले हाम्रो पाप, हाम्रो घमण्ड, हाम्रो स्वार्थी इच्छाहरू, चाहनाहरूलाई काटेर हटाउँछ र ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा देखाइदिन्छ। त्यही भएर त रोमी 4 अध्यायको 12 पदमा पनि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, यो कुनै पनि दुई धारे तरवालभन्दा बढी धारिलो हुन्छ भनेर हिब्रू 4 अध्यायको 12 पदले बताउँछ प्रियहरू। त्यसैले दुःख र कष्टले हामीलाई आफै होइन, आफैले त्यो मानिसलाई परिवर्तन गर्दैन प्रियहरू, तर परमेश्वरको वचनले मानिसलाई रूपान्तरण गर्दछ र दुःख कष्टले हामीलाई त्यो वचन ग्रहण गर्ने बनाउँछ प्रियहरू। त्यो वचनको सत्यतामा रहनलाई हामीलाई डोर्याउँछ प्रियहरू। त्यसैले परमेश्वरले पनि दुःख र कष्टको माध्यमबाट हामीलाई तयार पार्नुहुन्छ र उहाँ को हुनुहुन्छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ प्रियहरू। उहाँले आफ्नो वचनद्वारा हामीलाई शुद्ध पार्नुहुन्छ, हाम्रा ती पापमय स्वभावहरूलाई उहाँले त्याग्न लगाउनुहुन्छ प्रियहरू। जुन कष्टकर हुन्छ, जुन अनुशासित हुन्छ, तर यो सुधारको चिन्ह हो, यो परमेश्वरको प्रेमको चिन्ह हो प्रियहरू। परमेश्वरले आफ्ना सन्तानलाई अझै फलदायी हौन् भनेर उहाँले छिमोल्नुहुन्छ। त्यसैले हामीलाई हानि गर्नलाई होइन, तर हामीलाई परिपक्व बनाउनलाई, पवित्रतामा बढाउनलाई र फलदायी जीवन जिउनलाई परमेश्वरले छिमोल्नुहुन्छ, ताकि हामी धेरै फल फलाउन सकौँ भनेर। यो छिमोल्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यो यस्तो हो प्रियहरू, जहाँनिर सुनलाई शुद्ध बनाउन आगोमा हालिन्छ। आगोमा किन हालिन्छ? जलाएर भस्म पार्न, सिद्ध्याउनलाई होइन, ताकि त्यसमा भएको खराब कुराहरू जलेर त्यो झनै शुद्ध होस्, बहुमूल्य होस्, त्यो फोहोर कुरा, अशुद्ध कुराहरू हराएर जाओस् र शुद्ध र बहुमूल्य सुनलाई प्रयोगमा आउन सकोस् भनेर। त्यसरी नै परमेश्वरले पनि कहिलेकाहीँ हाम्रो जीवनमा ती कष्ट, ती समस्याहरूबाट लिएर जानुहुन्छ, ताकि हाम्रो विश्वासलाई कमजोर बनाउन होइन, तर हाम्रो विश्वासलाई झन् बलियो र उहाँ को हुनुहुन्छ भनेर जान्नलाई हो प्रिय, जसले हामीलाई उहाँमाथि भरोसा राख्न सिकाउँछ अथवा उहाँमाथि भर पर्न र यी फलदायी जीवन जिउन सिकाउँदछ प्रियहरू। अनि यी फलदायी जीवन, यी फलहरू फेरि उहाँको महिमाको लागि हो प्रियहरू। त्यसैले तपाईँ र मेरो जीवन येशूसँग साँच्चीकै जोडिएको हुनुपर्छ प्रियहरू। के हामी जोडिएका छौँ? हामी कसरी जोडिन सक्दछौँ? हामी ख्रीष्टसँग रहनु पर्दछ प्रियहरू, ताकि हामी त्यो ख्रीष्टका ती फलहरू हामी फलाउन सकौँ। हामी कसरी जोडिन सक्छौँ? हामी प्रार्थनाद्वारा जोडिन सक्छौँ। हरेक दिन प्रभुसँगको त्यो घनिष्ठ सम्बन्धमा हामी बढ्न सक्छौँ। हामी वचनद्वारा रूपान्तरित हुँदै हाम्रा पापहरूलाई त्याग्दै हामी ख्रीष्टको सत्यतामा हामी निर्माण हुँदै जान सक्दछौँ प्रियहरू। त्यति मात्र होइन, हाम्रो विश्वासलाई हाम्रो दैनिकी जीवनमा हामी एक दिनको लागि, एक क्षणको लागि विश्वास होइन, तर दैनिकी जीवनमा हामी त्यो विश्वास योग्यतामा रहेर हामी जब जिउँदछौँ, हामी केवल नामको लागि मात्र नभएर हामी ख्रीष्टको महिमाको लागि हामी जिउँछौँ। हामी उहाँमा त्यो फलदायी जीवनमा हामी अगाडि बढ्दछौँ प्रियहरू। त्यसैले हामी ख्रीष्टमा रहेपछि हामी त्यो आत्मिक जीवन हाम्रो जीवनमा देखिँदछन्, किनकि ख्रीष्टले फलाउनुहुन्छ प्रियहरू। उहाँले हामीलाई हाम्रो जीवनलाई रूपान्तरण गरिदिनुहुन्छ। ख्रीष्टद्वारा ख्रीष्टले हामीमा भएर कार्य गर्नुहुन्छ। त्यसैले हामी एकअर्कासँग प्रेममा बढ्न सक्छौँ, पवित्रतामा बढ्न सक्छौँ, नम्रतामा बढ्न सक्छौँ, आज्ञाकारितामा बढ्न सक्छौँ। किनकि मानिसको बिचमा जब ख्रीष्टमा हामी जोडिन्छौँ भने त्यो ख्रीष्टका फलहरू, ती फलहरू हाम्रो जीवनबाट देखिन्छ। भने के प्रियहरू, तपाईँ र मेरो जीवनबाट ती फलहरू देखिएका छन्, अथवा तपाईँ र मेरो स्वभावलाई देखेर मानिसहरूले ख्रीष्टको जस्तो स्वभाव देख्दछन्? हामीले विचार गर्नुपर्दछ प्रियहरू। यदि हामी ती फलहरूमा वृद्धि भएका छैनौँ र हामीले फलाएका छैनौँ भने प्रियहरू, हामी यसमा पनि गम्भीर रहनुपर्छ प्रियहरू। र त्यसको साथसाथै कहिलेकाहीँ परमेश्वरको त्यो सार्वभौमिकतामा हामीलाई ती कठिनाइहरू, ती समस्याहरूबाट भएर पनि उहाँले जान दिनुहुन्छ, ताकि हामीले जान्न सकौँ कि परमेश्वरले हामीलाई कति महान अनुग्रह राख्नु भएको छ। त्यसैले त्यस्तो परिस्थितिबाट भएर तपाईँ र म जाँदै गर्दा, घटी कमी र अभावको अवस्थाबाट भएर जाँदै गर्दा हामीले यो कुराहरू बुझ्नुपर्छ प्रियहरू कि परमेश्वरले हामीलाई त्याग्नु भएको छैन, तर हामीलाई छाँटिराख्नु भएको छ। हाम्रो आशा र भरोसा केवल ख्रीष्ट हुनुहुन्छ, केवल प्रभु हुनुहुन्छ भनेर उहाँतिर देखाउनलाई यी कार्यहरू गर्नुहुन्छ प्रियहरू। त्यसैले तपाईँ र म उहाँमा भरोसा गर्न सक्छौँ र हामी उहाँलाई भन्न सक्छौँ, प्रभु हामीलाई अझै तपाईँमा त्यो फलदायी जीवन जिउनलाई सहायता गरिदिनुहोस् भनेर हामी भन्न सक्दछौँ। किनकि उहाँले हामीलाई सच्याउनुहुन्छ र आफ्नो सन्तान झैँ उहाँले सुधार गर्नुहुन्छ। हामी हिब्रूको पुस्तकमा पाउँदछौँ कि परमेश्वरले आफ्ना जनहरू, आफ्ना सन्तानहरूलाई ताड्न दिनुहुन्छ। त्यसैले ती ताड्नाबाट ती धार्मिकताको फलहरू उत्पन्न गराउँछ भनेर हामी हिब्रू 12 अध्यायको 11 पदमा हामी पाउँदछौँ प्रियहरू। ताड्नाद्वारा पाएका व्यक्तिहरूले ती धार्मिकताका शान्तिपूर्ण फलहरू उत्पन्न गराउँछ, फलाउँछ भनेर। त्यसैले प्रियहरू, उहाँको वचनद्वारा सच्याउँदा, सच्चिँदा हामी नम्रतापूर्वक सच्चिनुपर्छ। हाम्रा पापहरूलाई त्याग्दै हामी ख्रीष्टसँग त्यो घनिष्ठ सम्बन्धमा हामीले बढ्नुपर्छ प्रियहरू। उहाँमा रहनुपर्छ, उहाँको वचनमा रहनुपर्छ, उहाँको प्रेममा, उहाँको सत्यतामा हामी रहनुपर्छ, जसले गर्दा हामी फल फलाउन सक्छौँ र हाम्रो जीवनबाट प्रभुको महिमा हुँदछ। ती फलद्वारा प्रभुको महिमा हुँदछ। किनकि हामीलाई प्रभुले त्यो शुद्धतामा बोलाउनु भएको हामी पद 3 मा हामी पाउँदछौँ। उहाँले त्यो वचनद्वारा नै शुद्ध बनाउनु भएको कुरा यहाँनिर 3 पदमा बताएको हामी पाउँदछौँ प्रियहरू। किनकि वचनले विश्वासीलाई नयाँ जीवन दिएको छ। यहाँनिर यो शुद्ध भन्ने हेर्नुहोस् त, त्यही कुरा वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भन्ने कुरा बताएको छ। यहाँनिर यो शुद्ध भन्ने शब्द चाहिँ त्यो उद्धारको शुद्धता अथवा तिमीहरूले उद्धार पाएका छौ, तिमीहरू त्यो जीवित हाँगामा जोडिसकेका छौ। जुन एकजना व्यक्ति यहुदा इस्करियोत जोडिएन, अरू यी चेलाहरू जोडिएका छन् उहाँको वचनद्वारा, उहाँको शिक्षाद्वारा र प्रभुको जीवनद्वारा प्रियहरू। उहाँ यी चेलाहरू ख्रीष्टसँग जोडिएका छन्। त्यसैले यहाँनिर प्रभुको वचनले त्यो ख्रीष्टमा जोडिएको छ, उनीहरूलाई शुद्ध बनाएको छ, त्यो सत्यतामा डोर्याएको छ प्रियहरू। र त्यो सत्यतामा डोर्याएको कारण यहाँनिर ती विश्वासीहरू जुन ख्रीष्टमा भएको कारण, ती सत्यतामा डोर्याएको कारण यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। यो भइसकेको कुरा हो, किनकि उनीहरूलाई प्रभुले विश्वास गर्ने हृदय र पाप पश्चाताप गर्ने हृदय दिनुभएको छ। यो येशू ख्रीष्टको केवल साधारण उपदेश मात्रै थिएन उनीहरूले विश्वास गरेको, उनीहरूले येशूको सम्पूर्ण सुसमाचार नै, उहाँको शिक्षा, उहाँको व्यक्तित्व, उहाँको जीवन र उहाँमाथि भरोसा उनीहरूले गरेका थिए। त्यसकारण प्रभुले उनीहरूलाई शुद्ध भइसकेका छ, उद्धार र मुक्तिको बाटोमा डोरिएको यहाँनिर बताउँदै हुनुहुन्छ। तपाईँ र मलाई पनि प्रभुले यसरी नै उहाँको वचनद्वारा नयाँ जीवन दिनुभयो र हामीलाई त्यो शुद्धतामा उहाँले डोर्याउनु भयो अथवा त्यो ख्रीष्टतिर डोर्याउनु भयो। जसरी एउटा पानीलाई होइन शुद्ध, जब फिल्टरमा पानी राखियो भने फोहोर पानीलाई हटाउँछ र शुद्ध पानी बनाएर पिउन योग्य हुन्छ। त्यसरी नै परमेश्वरको वचनले पनि हाम्रो मृत रहेको हाम्रो आत्मालाई जीवन बनाउँछ, शुद्ध बनाउँछ र ख्रीष्टको सत्यताको निम्ति र उहाँको महिमाको निम्ति त्यो फलदायी जीवन जिउनलाई अगुवाई गर्दछ प्रिय। त्यो गर्ने कार्य उहाँको वचनद्वारा हुँदछ। त्यसैले के हामी नियमित रूपमा प्रभुको वचन पढ्दछौँ? के प्रभुको वचनले तपाईँ र मलाई रूपान्तरित गरेको छ? के प्रभुको वचनले तपाईँ र मेरो सोच र मेरो विचार र मेरो व्यवहारलाई परिवर्तन गरेको छ, रूपान्तरित गरेको छ? त्यो हुनुपर्छ प्रियहरू। यो तब हुन्छ जब हामी दैनिक रूपमा उहाँको वचन पढ्छौँ, मनन गर्छौँ, पालना गर्छौँ र प्रभुको वचनद्वारा प्रभु को हुनुहुन्छ, उहाँले के गर्नुभयो र मेरो जीवन के हो भन्ने कुराको त्यो नयाँ पहिचान हामी जब प्रभुको वचनमा हामी पाउँदछौँ प्रियहरू। र जब प्रभुको वचनमा जडा गाडिएका र ती फलदायी जीवन तिनीहरू जिउँदछन् प्रियहरू। किनकि परमेश्वर पिताले आफ्नो पुत्रद्वारा फलदायी बनाउनुहुन्छ, हामीलाई त्यो फलदायी हुने आशिष दिनुहुन्छ। त्यति मात्र होइन, उहाँले दोस्रो आत्मिक आशिष यो पनि दिनुहुन्छ, उहाँले ख्रीष्टसँग हाम्रो घनिष्ठ सम्बन्धमा ल्याइदिनुहुन्छ। त्यसैले हामी येशूसँग रहिरहनु पर्दछ प्रियहरू। हेर्नुहोस् त, हामी 4 पदमा यही कुरा पाउँदछौँ, ममा रहिरह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले सक्दैनौ। यहाँनिर प्रभु येशू ख्रीष्टले ममा रहो भन्ने आज्ञा दिनुभएको छ। उहाँमा रहनु, उहाँमा भइरहनु।
भन्ने कुरा यहाँनिर बताएको छ। यहाँनिर यो आज्ञा हो, उहाँमा निरन्तर रूपमा त्यो सम्बन्धको कुरा हो, जो उहाँलाई छोड्दै नछोड्नु, उहाँमा निरन्तर उहाँमाथि निर्भर रहनु हो प्रियहरू। यसोले ती चेलाहरूलाई उहाँमा रहिरहनलाई भन्नुभएको छ। यो प्रभुसँगको त्यो घनिष्ठ सम्बन्धमा जोडिरहनु हो, जो स्थायित्व छ, जसले दृढता साथ पक्रेको छ प्रभुमा। यो जीवनको एकपटकको निर्णय होइन, तर जीवनभर रहिरहने सम्बन्ध हो, निरन्तर रहिरहने सम्बन्ध हो प्रियहरू, जो ख्रीष्टमा छ, ख्रीष्टमा रहेको छ। यसले उहाँमा रहिरहो भन्ने कुरा उहाँसँग त्यो घनिष्ठतामा उहाँसँग रहिरहने, त्यो निरन्तर उहाँमा भइरहने कुरा हो, उहाँमाथि रहने निरन्तर सम्बन्धको कुरा हो, उहाँको घनिष्ठतामा उहाँमाथि पूर्ण रूपमा निर्भर रहने कुरालाई बताउँदछ प्रियहरू। जसले यहाँनिर प्रभुले यही कुरा बताउनुहुन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। यहाँनिर येशू प्रभुले म तिमीहरूमा आफ्नो उपस्थितिलाई उहाँले जनाउनुहुन्छ। जब विश्वासी ख्रीष्टमा रहन्छ अनि त्यो ख्रीष्टको आत्मा विश्वासीहरूमा रहन्छ, अनि त्यो ख्रीष्टको आत्मा, ख्रीष्टको कार्य विश्वासीको जीवनमा हुँदछ। उहाँले त्यो शक्ति दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, पवित्रता दिनुहुन्छ, ज्ञान दिनुहुन्छ र आफू जस्तै हुनलाई उहाँले फलहरू फलाइदिनुहुन्छ। किनकि उहाँमा त्यो ख्रीष्टमा रहँदा ख्रीष्ट हामीमा रहनुहुन्छ। हेर्नुहोस् त, उहाँको आत्मा हामीमा रहन्छ, उहाँको जीवित वचन विश्वासीमा रहन्छ। उहाँको वचनले हाम्रो सोच, हाम्रो बुझाइ, हाम्रो के भन्छ, हाम्रो सबै कुराहरूलाई आकार दिन्छ। हाम्रो निर्णयहरू, हाम्रा प्लानहरू, हाम्रो योजनाहरू उहाँको निम्ति हुन्छ, उहाँको महिमाको निम्ति हुन्छ। किनकि ख्रीष्टको आत्मा हामीमा वास गर्नुहुन्छ, जहाँनिर पवित्र आत्माको प्रतिज्ञा गरिएको हामी पाउँदछौँ। अनि पवित्र आत्माले हामीलाई ख्रीष्टको सत्यता, ख्रीष्ट को हुनुहुन्छ, उहाँको महिमाको लागि जिउने बनाउनुहुन्छ। यो कुनै रहस्य र जादु जस्तो कुरा होइन प्रियहरू, यो चाहिँ पवित्र आत्माको वास्तविक कार्य हो, अलौकिक कार्य हो, जसले हामीलाई उहाँ जस्तै हुनलाई डोर्याउनुहुन्छ, बताउनुहुन्छ, त्यो सत्यतामा चलाउनुहुन्छ। हेर्नुहोस् त, यही कुरा बताएको छ। हाँगा हेर्नु, जसरी हाँगा दाखको बोटमा, उहाँले एउटा साधारण उदाहरण यो चित्रणद्वारा, यो रूपकद्वारा उहाँले बताउँदै हुनुहुन्छ। एउटा हाँगाको, जसरी हाँगा रुखमा रहन्छ, यदि हाँगा रुखमा रहेन भने त्यो सुक्छ, त्यसले फल पनि फलाउन सक्दैन। त्यो जस दाउरा आगो बालिनलाई मात्रै प्रयोगमा आउँदछ। त्यसरी नै येशू प्रभुले ममा रहो, ममा नरहेर तिमीहरू फल फलाउन सक्दैनौ। यो हाँगाको प्रयास होइन, तर कसले हो? यहाँनिर ख्रीष्टले त्यो उनीमा रहनुहुन्छ, त्यो सम्बन्धबाट आउँदछ प्रियहरू। किनकि फल फलाउनलाई हाँगाले मेहनत गर्दैन, हाँगाले त रुखबाट पोषण लिन्छ, शक्ति लिन्छ र फल फलाउँदछ। हाँगा केवल त्यो दाखको बोटसँग अथवा त्यो रुखसँग त्यो जोडिन्छ मात्र। त्यसैले नै जब विश्वासीहरू त्यो ख्रीष्टसँग जोडिन्छन्, ख्रीष्टमा रहन्छन्, अनि ख्रीष्टको स्वभाव विश्वासीहरूको जीवनमा हामी देख्दछौँ। हामी अलौकिक प्रेम देख्दछौँ, अलौकिक वास्ता देख्दछौँ, अचम्म तरिकाले पवित्रतामा बढिरहेको हामी देख्दछौँ, ती प्रेमका सम्बन्धहरू हामी देख्दछौँ, वास्ता फिक्रीहरू हामी देख्दछौँ। कसरी हुन्छ? किनकि त्यो ख्रीष्टले उनीहरूको जीवनमा कार्य गर्नुहुन्छ। ती पवित्र आत्मा गलाती 5:22, गलाती 5:22 भएका ती पदहरू, त्यहाँनिर भएका पवित्र आत्माका फलहरू, पवित्र आत्माद्वारा उहाँले ती कार्यहरू गर्नुहुन्छ। प्रेम, भलाइ, शान्ति, आनन्द, पवित्रता, त्यो सत्यतामा उहाँले डोर्याउनुहुन्छ। उहाँले त्यो सेवाको चाहना दिनुहुन्छ। धैर्यता र आत्मिकताका ती फलहरू उहाँले उत्पादन गरिदिनुहुन्छ। त्यसकारण त्यो ख्रीष्टमा हुनु भनेको जुन बाहिरी होइन, तर भित्र हृदयबाट, भित्रबाट हुने कुरा हो। जहाँनिर त्यो बाहिरी देखावटी कार्य नभएर आत्मिकी वृद्धिको एउटा परिवर्तन हो, रूपान्तरण हो प्रियहरू। जहाँनिर चरित्र परिवर्तन हुन्छ, त्यो व्यक्तिको सोच परिवर्तन हुन्छ, त्यो व्यक्ति पापमाथि विजयी हुँदै जान्छ। उसले पहिला घृणा गरेको परमेश्वरलाई प्रेम गर्न लाग्छ, परमेश्वरका मानिसहरूलाई वास्ता गर्न लाग्छ र पवित्र आत्माका फलहरूमा त्यो वृद्धि हुँदै जान सक्दछ। किनकि ख्रीष्ट त्यसमा हुनुहुन्छ र उहाँले त्यो आत्मिकी जीवन, त्यो फलतिर उहाँले डोर्याउनुहुन्छ। त्यसैले ख्रीष्ट बिना आत्मिकी जीवन असम्भव छ। यदि ख्रीष्टमा नरहेर, त्यो साँचो दाखको बोटमा नरहेर जसरी फल फल्न सक्दैन। हामीले हाँगा घरमा ल्याएर फल फल्दैन, किनकि रुख नै चाहिन्छ। त्यसरी नै यदि ख्रीष्टमा रहेन भने त्यसले चाहिँ गर्न सक्दैन।
त्यसैले येशूले प्रष्टसँग भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, ममा नरहेसम्म तिमीहरू फल फलाउन सक्दैनौ, सक्दै सक्दैनौ, असम्भव कुरा हो। यो अलिअलि फल फलाउँछौ भन्न खोजेको होइन, फलै फलाउन सक्दैनौ, बिल्कुलै फल फल्न सक्दैन भन्न खोजेको हो प्रियहरू। यसको अर्थ हाम्रो आफ्नै बुद्धि, ज्ञान, शक्ति, योजना र हाम्रो आफ्नो बलले हामी फल फलाउन सक्दैनौँ। हाम्रो सम्पूर्ण आत्मिक जीवन ख्रीष्टमा निर्भर रहनुपर्छ। येशूले भन्नुभएको यही हो, म तिमीहरूमा रहन्छु, उहाँ हामीमा रहनुहुन्छ र उहाँले त्यो सत्यतामा हामीलाई डोर्याउनुहुन्छ। त्यसैले प्रियहरू, त्यो फल फलाउनु चाहिँ म ख्रीष्टमा रहेको प्रमाण हो, अथवा यसको सम्बन्ध यो ख्रीष्टसँग जोडिएको छ, यो व्यक्ति रूपान्तरित भएको छ, यो व्यक्तिले जुन यो फलहरू फलाएको छ आफ्नो शक्ति र बलको कारण नभएर ख्रीष्टमा भएर ख्रीष्टद्वारा भइरहेको छ भन्ने कुराको प्रमाण उसले दिन्छ। ऊ प्रेम, आज्ञाकारिता, पवित्रता, सत्यता, ती पवित्र आत्माका फलहरूमा वृद्धि हुनु नै उसको प्रमाण हो, उसले दिन्छ प्रियहरू। किनकि ऊ त्यसमा निरन्तर भइरहन्छ। यो एकपटक आऊ भनेर यहाँनिर प्रभुले भन्नुभएको छैन। यहाँले ममा रहो, यो रहिरहने हो। हाम्रो जीवनमा, हाम्रो शरीरमा सास सन्जेल, यो प्राण सन्जेलसम्म ख्रीष्टमा रहिरहने हो। यो निरन्तर सम्बन्ध हो, निरन्तर विश्वास हो, निरन्तर आज्ञाकारिता हो, निरन्तर निर्भरता हो। जसरी आमाको पेटमा बच्चा जब रहन्छ, उसले सबै पोषणहरू, सबै उसलाई वृद्धि हुनलाई चाहिने सबै कुराहरू उसले आमाबाट पाउँदछ। आमाले नै उसलाई सबै पोषणहरू उसले आमाबाट पाउँछ र ऊ वृद्धि हुन्छ। उसलाई बढ्नको लागि जब 9 महिनासम्म पेटमा हुर्किनको लागि सबै पोषण शक्ति उसले आमाको पेटमा पाउँदछ अथवा आमाद्वारा, आमामा भएर पाउँदछ। त्यसरी नै हामी विश्वासीहरू पनि ख्रीष्टमा भएर, ख्रीष्टमा विश्वास गरेर ख्रीष्टसँगको निरन्तर सम्बन्धबाट हामी पाउँदछौँ। उहाँबाट अलग, उहाँबाट टाढा भएर हामी सक्दैनौँ, हामी सक्दै सक्दैनौँ। जसरी बच्चा सक्दैन त्यसरी हामी पनि सक्दै सक्दैनौँ प्रिय। त्यसैले हामीले प्रभुसँग त्यो घनिष्ठतामा, त्यो विश्वासमा हामी निर्माण हुनुपर्दछ प्रिय। त्यसैले के हामी प्रभुसँगको त्यो विश्वासमा निर्माण भएका छौँ? के हामी त्यो परिपक्वतामा बढिराखेका छौँ? हामीले 5 वर्ष अगाडि विश्वास गर्दाको जीवन र अहिलेको जीवन के एउटै छ? के हामी ती फलहरूमा हामी वृद्धि भइराखेका छौँ अथवा फलहरूमा हामी परिपक्वता जनाइराखेका छौँ प्रियहरू? के हामी त्यो प्रभुसँग हामीले समय बिताइराखेका छौँ? उहाँको वचनमा, उहाँसँगको प्रार्थनामा, उहाँका जनहरूसँगको सङ्गतिमा हामी कसरी बढिराखेका छौँ प्रियहरू? हामीलाई फल फलाउनलाई एउटा मात्र, यो जादुमय कुनै होइन, एउटा मात्र हो, ख्रीष्टमा रहनु, उहाँको वचनमा रहनु, उहाँसँग रहनु। हामी त उहाँसँगको सङ्गतिमा रहन बोलाएका छौँ, उहाँको वचनमा गाडिनलाई बोलाएका छौँ। उहाँको वचन हामीमा बास गर्नुहुन्छ र हाम्रो जीवनद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो स्वभावद्वारा उहाँले ती फलहरू फलाउनुहुन्छ र त्यो प्रमाण उहाँले दिनुहुन्छ प्रियहरू। त्यसैले ख्रीष्टमा रहनु भनेको एकछिनको कुरा होइन, यो हाम्रो पुरा जीवनशैली हो, हामी जीवित रहन्जेलसम्मको कुरा हो। जुन कुरा हामी हेर्नुहोस् त 5 पदमा हामी पाउँदछौँ, दाखको बोट म हुँ, फेरि येशूले त्यही कुरा दोहोऱ्याउनुहुन्छ, तिमीहरू चाहिँ हाँगा हौ, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। अहिले फेरि हेर्नुहोस् त, यदि फेरि येशू प्रभुले अझै प्रश्न पार्दै हुनुहुन्छ, तिमीहरू चाहिँ हाँगा हौ, म चाहिँ त्यो दाखको बोट हुँ, तिमीहरू ममा रहो र तिमीहरूले धेरै फल फलाउनेछौ, मदेखि बाहिर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हेर्नुहोस् त, मबाट अलग रहेर तिमी केही पनि गर्न सक्दैनौ। त्यही कुरालाई फेरि अझै बलियो प्रमाणको साथ यहाँनिर बताएको हामी पाउँदछौँ। यहाँनिर त्यो विश्वास, एउटा ख्रीष्टलाई पछ्याउने व्यक्ति चाहिँ ख्रीष्टमा रहनुपर्छ, ख्रीष्टमा रहेर मात्रै त्यसले फल फलाउन सक्दछ प्रिय। त्यसकारण साँचो आत्मिकताको फल अथवा साँचो त्यो सत्यताको फल चाहिँ ख्रीष्टको चरित्रमा निर्माण हुनु हो, ख्रीष्टमा बढ्दै जानु हो, ती ख्रीष्टको आज्ञाकारी ख्रीष्टमा त्यो परिपक्व हुँदै जानु हो प्रियहरू। किनकि यो फलको स्रोत विश्वासी आफै होइन, तर ख्रीष्ट हुनुहुन्छ। उहाँले त्यो विश्वासीलाई, आफ्ना जनलाई, हाँगालाई उहाँले आफूतिर जोडिएर उहाँले डोर्याउनुहुन्छ। उहाँले त्यो फलको स्रोतबाट आएको हुनाले उहाँले त्यो फलहरू फलाउनुहुन्छ प्रियहरू। जहाँनिर जसरी यहाँनिर अझै प्रश्न छ होइन र, हाँगा र रुखसँग तुलना गरिएको छ। यहाँनिर विश्वासीहरूलाई अथवा ख्रीष्टमा भरोसा गरेका व्यक्तिहरू, ख्रीष्टमाथि विश्वास गरेका व्यक्तिहरूलाई हाँगामा जोडिएको छ। अनि त्यो रुखले फल फेरि कसरी हाँगाद्वारा भएर फलाउँछ। ती विश्वासीको जीवनमा प्रभुले ती कार्यहरू गराउनुहुन्छ। अनि त्यो पनि फेरि ताकि धेरै फलहरू फलाउनु। यो शब्द पनि धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, त्यसले धेरै फल फलाउँछ किनकि ऊ हाँगामा छ, किनकि ऊ त्यो दाखको बोटमा छ, ऊ ख्रीष्टमा छ। ख्रीष्टमा छु पनि भन्ने र फल पनि नफलाउने भन्ने चाहिँ असम्भव कुरा हो, त्यो हुनै सक्दैन। यहाँनिर उसले थोरै गर्न सक्छ भनेर येशू प्रभुले भन्नु भएन, उहाँले चाहिँ उसले धेरै फल फलाउनेछ। यहाँनिर परमेश्वरको उद्देश्य त्यो थोरै फल फलाउने होइन, तर त्यो आत्मिक परिपक्वतामा ती फलहरूमा वृद्धि गराउनु हो। यहाँनिर ख्रीष्टमा रहेर ख्रीष्टद्वारा हुने कार्य हो, ख्रीष्ट बिना हुने कार्य होइन प्रियहरू। जसरी यो बल्ब छ, यदि यो बिजुली बत्ती आएन भने, करेन्ट पास भएन भने यो बल्न सक्दैन। यसलाई के चाहिन्छ? यो जति राम्रो जस्तो भए पनि यो तारसँग जोडिदिनु पर्यो, यो करेन्टसँग जोडिदिनु पर्यो। जहाँनिरबाट करेन्ट आउँछ, जहाँनिरबाट बिजुली आउँछ, अनि मात्रै यो बल्न सक्दछ। त्यसरी नै हामी पनि हाम्रो आफ्नो ज्ञान, बुद्धि, खुबी, हाम्रो के भन्छ चतुर्याइले हामी गर्न सक्दैनौँ प्रियहरू। हामी ख्रीष्टमाथि निर्भर रहनुपर्छ, हामी ख्रीष्टमा जोडिनु पर्दछ। हामी ख्रीष्टदेखि अलग रहेर हामी केही गर्न सक्दैनौँ प्रियहरू। हामी हरेक दिन हर पल हामी ख्रीष्टमा, उहाँको वचनमा हामी रहनुपर्छ। हाम्रो परिवारलाई, हाम्रा यी साना नानीहरूलाई हामीले ख्रीष्टमा ल्याउनु पर्दछ र हामी आफै पनि ख्रीष्टमा आउनु पर्दछ प्रियहरू। संसार रङ्गिन छ, उसले आफूतिर तान्दछ, तर हामी आफूले आफूलाई त्यो ख्रीष्टतिर हामीले जोड्नु पर्दछ प्रियहरू। ख्रीष्टको वचनको सत्यतामा हामी आउनु पर्दछ। यदि हामी त्यो ख्रीष्टमा रह्यौँ भने हामी ख्रीष्टमा रहन्छौँ। जब हामी रहन्छौँ उहाँले हामीलाई त्यो परिवर्तन गरिदिनुहुन्छ, हाम्रो जीवनहरू रूपान्तरित गरिदिनुहुन्छ। हामीले नसोचेको शान्ति, प्रेम, आनन्द, ती पवित्र आत्माका फलहरूमा हामी वृद्धि हुँदै जाँदछौँ। अनि जसबाट फेरि म को हुँ भन्ने देखाउनलाई होइन, ती फलहरू सबै कुराहरू परमेश्वरको महिमाको लागि हुँदछन्। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा ती फलहरूद्वारा हामी एक अर्काको आशिषको कारण बन्न सक्दछौँ प्रियहरू। त्यसैले हामी आफ्नो शक्ति, हाम्रो बल, हाम्रो ज्ञानमा होइन, हामी ख्रीष्टमा रहौँ, उहाँमाथि निर्भर रहौँ, उहाँलाई हाम्रो जीवनमा हामी उहाँसँग जोडिरहौँ प्रियहरू, उहाँसँग त्यो घनिष्ठतामा बनिरहौँ। कसरी बन्न सक्छौँ? हाम्रा पापमय स्वभावहरूलाई त्यागेर, हामीलाई ती बाधा दिने कुराहरूलाई त्यागेर हामी त्यो ख्रीष्टसँग, उहाँलाई त्यो हाम्रो जीवनको पहिलो प्राथमिकता दिएर उहाँको वचनलाई, येशू प्रभुले भन्नुभयो नि, मानिस रोटीले मात्र होइन उहाँको जीवित वचनले जिउँछ भनेर, त्यो वचनलाई आत्मिक भोजनको रूपमा हामीले ग्रहण गरेर त्यो ख्रीष्टका वचनका सत्यताहरूद्वारा आफूले आफूलाई निर्माण गर्नलाई त्यो ख्रीष्टमाथि निर्भर रहेर हामी ती कुराहरू गर्न सक्दछौँ प्रियहरू। हामी प्रार्थनामा निर्भर रहन सक्छौँ, वचनमा निर्भर रहन सक्छौँ र हामी प्रभुमाथि निरन्तर त्यो विश्वासयोग्य र आज्ञाकारितामा हामी बढ्न सक्छौँ। यसको निम्ति एउटै र सरल तरिका हो, हामी प्रभुमा रहनु पर्यो, हामी ख्रीष्टमा रहनु पर्यो। यदि हामी ख्रीष्टमा रहेनौँ भने हामी यी आत्मिकी आशिष, यी आत्मिकी फलहरू हामी फलाउन सक्दैनौँ र हामी वृद्धि पनि हुन सक्दैनौँ प्रियहरू। त्यसकारण यो ख्रीष्टमा हुनु जरुरी छ, किनकि उहाँ त्यो साँचो दाखको बोट हुनुहुन्छ प्रियहरू। र अब यो ख्रीष्टमा नरहनुको परिणाम, नतिजा के हो त? हेर्नुहोस् त 6 पदमा, हामी छोटकरीमा यसलाई हेर्नेछौँ। हेर्नुहोस् त 6 पदमा यही कुरा बताएको छ, ख्रीष्टमा नरहनुको नतिजालाई अथवा परिणामलाई बताएको हामी पाउँदछौँ। 6 पदमा येशू प्रभुले चेतावनी दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। यहाँनिर यो पदमा येशू प्रभुले गम्भीर चेतावनी दिनुभएको हामी पाउँदछौँ। उहाँले फेरि ती दुईवटा हाँगालाई तुलना गर्नुहुन्छ प्रियहरू। एउटा पहिलो उहाँमा रहने हाँगा, जो उहाँमा रहन्छ त्यसले फल फलाउँछ, त्यसले परमेश्वरको महिमाको निम्ति ऊ जिउँदछ, आफ्नो निम्ति होइन। र उसले त्यो जीवन पाउँदछ, किनकि ऊ हाँगासँग, ऊ दाखको बोटसँग ऊ जोडिएको छ र उसले फल फलाउँछ। तर अर्को नरहनेलाई चाहिँ उसलाई बाहिर फालिन्छ। ऊ केही समयको लागि जोडिएको जस्तो देख्छ, तर ऊ सुक्दै जान्छ, ऊ हराएर जान्छ, ऊ सुक्दै जान्छ अनि मानिसहरूले बटुल्छन् र अन्तमा आगोमा फालिदिन्छन्। यहाँनिर आगोमा फालिदिन्छन् भन्ने शब्दले परमेश्वरको न्यायलाई बताउँदछ प्रियहरू।
परमेश्वरले न्याय गर्नुहुन्छ जो उहाँमा जोडिँदैन अथवा जो उहाँमा छैन, जसले उहाँमा विश्वास गरेको छैन, जो उहाँमा निर्भर भएको छैन, जसले उहाँमा भरोसा राखेको छैन। अब यी व्यक्तिहरू फेरि विश्वासी पर्दैनन्। यहाँनिर विश्वासी एकछिन रहने एकछिन नरहने भन्ने कुरा होइन, नत्र त उनले मुक्ति गुमाए होइन, मुक्ति गुमाउन सक्दैन। यहाँनिर विश्वासीहरूलाई होइन जुन कुरा यहाँनिर बताएको, जसले चाहिँ रहेको छु भनेर चाहिँ भान पारेको अथवा रहेको जस्तो देखिन्छ। अब त्यसको उदाहरण त्यही हामी यहूदा इस्करियोतलाई नै पाउँछौँ, जो चेला जस्तै देखियो नि, चेला जसरी हिँड्यो नि, चेला जसरी खायो नि, चेला जसरी प्रभुसँग रह्यो, चेला जसरी प्रभुको त्यो टेबलमा पनि ऊ सहभागी भयो, प्रभुका अचम्मका कामहरू देखियो, प्रभुमा थियो, सरी प्रभुमा भए जस्तो देखिन्थ्यो, तर साँचो गरी ऊ प्रभुमा थिएन। ऊ कहाँ गयो? ऊ अनन्त न्यायमा पर्यो, परमेश्वरले गर्ने न्यायमा पर्यो प्रिय। किनकि उहाँमा जो रहँदैन उसलाई मिल्काइन्छ, उसलाई न्यायमा राखिहाल्छ, न्यायमा पर्छ, अनि त्यो सुक्छ, अनि यस्ता हाँगा मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्। प्रभुले अन्तिम न्याय गर्नुहुन्छ, अनन्त नरकमा उहाँले पठाउनुहुन्छ प्रियहरू। मानिस कतिपय व्यक्तिहरू यस्तै हामी देख्दछौँ, जुन येशूका शिक्षाहरू, येशूले गर्नुभएका कार्यहरूलाई मन पराउँछन्, तर येशूमा चाहिँ हुँदैनन्। त्यस्ता मानिसहरू यस्ता हुन् प्रियहरू, जुन हामी कहिलेकाहीँ देख्छौँ होइन, हाट बजारतिर यदि गयौँ भने प्लास्टिकका फुलहरू पाउँदछौँ, हाम्रो घरमा पनि राखिएको छ तल, तर ती फुलहरू राम्रा देखिन्छन्, तर त्यसको कुनै पनि बास्ना छैन। ती फुलहरू हुन् तर तिनीहरू फल फलाउन सक्दैनन्, किनकि ती वास्तविक फुल जस्तो देखिन्छन् तर तिनमा जीवन हुँदैन प्रियहरू। तिनले कहिल्यै पनि बास्ना र सुगन्ध दिँदैनन् र कहिल्यै पनि फल फलाउँदैनन्। त्यसरी नै केही मानिसहरू पनि बाहिरी रूपमा क्रिस्चियन जस्तो देखा पर्दछन् अथवा क्रिस्चियन जस्तो देखिन्छन्। उनीहरू मण्डली भवनतिर जाँदछन्, कतिजनाले त बाइबल पनि बोक्न सक्छन्, कतिजनाले सेवा पनि गर्न सक्छन्, तर उनीहरूको मन अथवा उनीहरूको हृदय उनीहरू ख्रीष्टसँग जोडिएका हुँदैनन्, उनीहरू ख्रीष्टमा निर्भर भएका हुँदैनन्, उनीहरूले त्यो जीवनको स्रोत र केन्द्र ख्रीष्टलाई बनाएका हुँदैनन् प्रियहरू। अनि प्रभुले जुन कुरा चाहिँ बाहिरी देखावटी, बाहिरी केवल धर्मको लागि मात्र हुन्छ, त्यो साँचो जीवित विश्वासको लागि नभएको हामी पाउँदछौँ प्रिय। त्यसैले यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न भने तपाईँ आज यो भवनमा हुनुहुन्छ प्रियहरू, तर ख्रीष्टमा आउनुहोस्। तपाईँ ख्रीष्टमा रहेर मात्रै तपाईँको आत्मिक जीवन ख्रीष्टले बचाउनुहुन्छ प्रियहरू। ख्रीष्टमा आउनुहोस्, प्रभुको सुसमाचारमा विश्वास गर्नुहोस्, आफ्ना पापहरूलाई स्वीकार गर्नुहोस् प्रियहरू। यदि तपाईँले आज गर्नु भएन र तपाईँले ए म पनि विश्वासी भने साधारण रूपमा लिनुभयो भने भोलिका दिनमा प्रियहरू, त्यो न्यायको दिनमा फेरि प्रभुले अलग बनाउनुहुन्छ, उहाँले छुट्याउनुहुन्छ। जसरी हामी सामा र गहुँलाई छुट्याउँछौँ, हामी जसरी प्रभुले अलग गराउनुहुन्छ प्रियहरू, जसरी भेडा र बाख्रालाई अलग गराइन्छ, त्यसरी न्यायको दिनमा साँचो गरी प्रभुमा निर्भर भएका व्यक्तिहरू, उद्धार र मुक्तिको बाटोमा प्रभुले डोर्याएका व्यक्तिहरू र नामका वास्ते खालि नामको पछाडि चलेका, जस परम्पराको रूपमा घरका सबैजना गए अब म पनि जान्छु भनेर जस साधारण रूपमा गएका व्यक्तिहरू फेरि त्यस्तो हुँदैनन् प्रियहरू। त्यसैले ख्रीष्टमा आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्, उहाँमा भरोसा राख्नुहोस्, उहाँमा निर्भर रहनुहोस्, उहाँमा जोडिरहनुहोस्, उहाँमा रहिरहनुहोस् प्रियहरू, किनकि उहाँ त्यो साँचो दाखको बोट हुनुहुन्छ जसले तपाईँलाई उद्धार, मुक्ति र अनन्त जीवन दिनुहुन्छ, जसले तपाईँलाई यो डरलाग्दो नरकबाट, डरलाग्दो न्यायबाट बचाउनुहुन्छ, किनकि उहाँले तपाईँ र मेरो निम्ति न्याय लिनुभयो, कलवरीको क्रुसमा उहाँ मारिनुभयो प्रियहरू। त्यसैले ख्रीष्टमा नरहने व्यक्तिहरूले उनीहरूले न्यायको सामना गर्नेछन्, उनीहरूले फल फलाउन सक्ने छैनन् प्रियहरू। ख्रीष्टमा नरहनुको प्रमाण र आधार हामी यही देख्दछौँ। त्यही भएर हामीले अगाडि पढेको यूहन्नाको पुस्तकमा धेरै मानिसहरू छोडेर गए अथवा तिमीहरूमा छैनन्, किनकि ऊ तिमीहरूका छँदै थिएनन् भनेर त्यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। त्यसरी हामी पनि प्रियहरू ख्रीष्टमा रहौँ। ख्रीष्टमा रहनाले मात्रै हामी जीवन पाउँदछौँ प्रियहरू। उहाँलाई जुन साधारण रूपमा अथवा एउटा भगवान मध्ये एउटा भगवानको रूपमा होइन प्रियहरू, मेरो जीवनको मुक्तिदाता, मेरो जीवनको स्रोत, मेरो जीवनको केन्द्र, उहाँ बिना मेरो कुनै पनि अस्तित्व छैन। म यहाँ छु त केवल उहाँको दया र कृपाले छु, उहाँको अनुग्रहले छु, म बचाइएको छु। म डरलाग्दो नरकमा दौडिराखेको व्यक्तिलाई प्रभु येशू ख्रीष्टले बचाउनु भयो, मलाई उद्धार र मुक्तिको बाटोमा ल्याउनु भयो भनेर उहाँमाथि निर्भर रहनुहोस् प्रियहरू। किनकि ख्रीष्टमा रहनेले मात्र त्यो येशूबाट जीवन पाउँदछन्। उनलाई प्रभु येशूले ती पापहरूबाट शुद्ध गर्नुहुन्छ, आफ्नो वचनद्वारा काटछाँट गर्नुहुन्छ र फलदायी जीवन उहाँले फलाउनलाई उहाँले बनाउनुहुन्छ प्रियहरू। तिनीहरूले धेरै आत्मिक फल फलाउँछन् र तीद्वारा परमेश्वरले आफूले महिमा लिनुहुन्छ र अरू जनहरूको लागि पनि आशिषको स्रोत बनाउनुहुन्छ। तर ख्रीष्टमा नरहने व्यक्तिहरू जुन बाहिरबाट चेला जस्तै देखिए तापनि भित्र जीवन हुँदैन, तिनीहरू अन्ततः सुक्छन् र परमेश्वरको न्यायमा पर्दछन् प्रिय। त्यसैले मेरो प्रिय मण्डली परिवार, आज हामीले आफूले आफूलाई सोच्नुपर्छ, हामी कुन प्रकारका हाँगा हौँ, ख्रीष्टमा रहने या ख्रीष्टमा नरहने। अझ अर्को सरल तरिकाले भन्नुपर्दा हामी कुन प्रकारका हाँगा हौँ, दाखको बोटमा रहने या नरहने। विचार गरौँ प्रियहरू, हामी ख्रीष्टसँग जोडिनै पर्छ। यो हाम्रो लागि के भन्छन्, यो जोडे पनि हुने नजोडे पनि हुने विकल्प होइन प्रियहरू। हामी जोडिनै पर्छ, हामी उहाँमा हुनै पर्छ प्रियहरू। हामी हाम्रो आत्मिक जीवनमा फल फलाउनलाई हामी उहाँमा जोडिनै पर्छ। यदि हामी उहाँमा भएनौँ भने हामी सक्दैनौँ प्रियहरू, हामी सक्दैनौँ। हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो खुबी, हाम्रो शक्तिले गर्न सक्दैन प्रियहरू। यदि हामी उहाँमा रहन्छौँ, उहाँमा निर्भर रहन्छौँ, उहाँमा भरोसा राख्छौँ र उहाँमा हामी जोडिरहन्छौँ भने दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा प्रभुले भने झैँ हामी उहाँको ज्ञान र अनुग्रहमा बढ्दै जान सक्छौँ। जसरी एउटा सानो बिरुवा बढ्दै जान्छ, हुर्किँदै जान्छ, किनकि ऊ हरियो हुन्छ, उसले पोषण पाउँछ, उसले मलहरू पाउँदछ, ऊ बढ्दै जान्छ। त्यसरी नै ख्रीष्टमा जोडिएको, उद्धार र मुक्ति पाएको, अनन्त जीवन पाएको व्यक्ति पनि प्रभुको ज्ञान र अनुग्रहमा बढ्दै जान्छ। के हामी बढेका छौँ? के हामी प्रभुको ज्ञान र अनुग्रहमा बढिराखेका छौँ? प्रभुले हामी सबैलाई बढ्नमा सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।